सामाजिक सञ्जालमाथि सरकारले लगाएको प्रतिबन्ध र भ्रष्टाचार विरुद्ध जेनजीले काठमाडौँ लगायत देशका विभिन्न सहरहरूमा प्रदर्शन गरेका छन्। प्रदर्शनमा सहभागीहरूले सरकार तथा नेता विरुद्ध नाराबाजी गरेका छन्। प्रदर्शनका क्रममा आगजानी तथा तोडफोड समेत भएको छ भने स्थिति साम्य पार्न प्रशासनले विभिन्न जिल्लामा कर्फ्यू आदेश समेत जारी गरेको छ। भ्रष्टाचार अव्यवस्था विरुद्ध सामाजिक सञ्जालमा आक्रोश व्यक्त गर्दै आएका युवाहरू सामाजिक सञ्जाल नै बन्द गरिएपछि सडकमा उत्रिएका छन्। भ्रष्टाचार विरुद्ध जेनजी पुस्ताले देशका विभिन्न सहरमा प्रदर्शन गरेका छन्। प्रदर्शनका क्रममा विभिन्न सहरमा तोडफोडका साथै आगजानी समेत गरेका छन्। जेनजी पुस्ताले पोखरा स्थित मुख्यमन्त्री कार्यालयमा आगजानीको प्रयास गरेपछि स्थिति तनावपूर्ण भएको छ। प्रहरीले पोखरामा गोली चलाउँदा 5 जना घाइते भएका छन्। बिहान पोखराको सभागृहमा भेला भएर चिप्लेढुङ्गातर्फ निस्किएका उनीहरूले हाम्रो देश कसले बचाउँछ, लगानी भन्दा भ्रष्टाचार बढी, मेरो पैसा दे जस्ता प्लेकार्ड बोकेर प्रदर्शन गरेका छन्। प्रदर्शन भड्किलो हुँदै गएपछि स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरेको हो। त्यस्तै चितवनको भरतपुर पनि तनावग्रस्त बनेको छ। सामाजिक सञ्जालमाथि सरकारले लगाएको प्रतिबन्ध र भ्रष्टाचार विरुद्ध आन्दोलित जेनजीले भरतपुर महानगरपालिकाको कार्यालयमा ढुङ्गामुढा गरेपछि भिडलाई नियन्त्रणमा लिन अश्रु ग्यास प्रहार गरेको थियो। ठूलो संख्यामा रहेका जेनजीहरूले ढुङ्गामुढा गर्दै भरतपुर महानगरपालिकाको कार्यालय तोडफोडको प्रयासपछि अश्रु ग्यास प्रहार गरेको प्रशासनले जनाएको छ। उता झापाको दमकमा जेनजी पुस्ताले गरेको प्रदर्शनमाथि प्रहरीले गोली चलाउँदा एकजना घाइते भएका छन्। आन्दोलन चर्किँदै गएपछि भिड नियन्त्रण गर्न प्रहरीले हस्तक्षेप गरेको हो। प्रहरीका अनुसार दमक चोकबाट जुलुससहित दमक नगरपालिका अगाडि पुगेका प्रदर्शनकारीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला दहन गर्नुका साथै नगरपालिकाको गेट तोडफोड गर्न खोजेपछि स्थिति तनावग्रस्त बनेको थियो। भिड अनियन्त्रित बन्दै गएपछि प्रहरीले हस्तक्षेप स्वरूप गोली चलाएको हो। स्थानीयका अनुसार प्रहरीको गोली लागेर झापाको कमल 5 निवासी प्रकाश भट्टराई घाइते भएका छन्। उनको खुट्टामा गोली लागेको र हाल दमक अस्पतालको आकस्मिक कक्षमा उपचार भइरहेको छ। आन्दोलित जेनजीले दमकमा मोटरसाइकलमा आगजानी गरेका छन्। प्रदर्शनका क्रममा प्रहरीले गोली चलाएपछि आक्रोशित बनेका उनीहरूले एक मोटरसाइकलमा आगजानी गरेका हुन्। प्रहरीले भने आन्दोलन उग्र बनेपछि अश्रु ग्यास प्रहार गर्नु परेको बताएको छ। त्यस्तै कोशी प्रदेशको राजधानी विराटनगरमा प्रदर्शनकारीहरूले निषेधाज्ञा तोड्दै प्रदेशसभा अगाडि प्रदर्शन गरेका छन्। उनीहरूले प्रहरीले लगाएको प्रदर्शन निषेधको घेरालाई भत्काएर प्रदेशसभा भवन अगाडि पुगेका हुन्। उता बुटवलमा पनि युवाहरूले प्रदर्शन गरेका छन्। बिहानैदेखि उनीहरूले प्लेकार्ड र नारासहित प्रदर्शन गरेका छन्। प्रदर्शनमा सहभागीले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी गरेका छन्।
राजनीतिकरण नगरिदिनु होला। कसैले आफ्नो पहिचान बनाउन, कसैको आफ्नो व्यक्तिगत हिसाब लाभ लिनको लागि यहाँ नआउनु होला। जो पनि यहाँ उपस्थित हुनुहुन्छ सबैले आफ्नो आफ्नो आस्था सास्था सबै छोडेर युवाको आवाज बुलन्द गर्न आएको हो। त्यसैले कुनै पनि यो हाम्रो आवाजलाई, युवाको आवाजलाई राजनीतिकरण गरेर राजनीति नगरिदिनु होला।
यो निकै यो सफल होइन, यो एकदम उत्कृष्ट सफल भएको छ। किन भन्दाखेरिमा यो हामीले जोस जाँगर र तपाईँको आजको आवश्यकताको लागि जसरी प्रक्रिया अगाडि बढाएको छौँ, यो त तपाईँको आजको आवश्यकता नै हो। देशमा चरम भ्रष्टाचारको विरुद्धमा यो एकदम हामीले आज पहिलो चरणमा उठाएको आवाज एकदम सफल कुरा हो।
उनीहरूले मलाई बोल्न दे सरकार, नेताका छोराछोरी विदेश पढ्छन्, जनताका रात दिन पसिना चुहाउँछन् लगायतका नारा लगाएका छन्। त्यस्तै सामाजिक सञ्जाल बन्द विरुद्ध जेनजीले धनगढीमा पनि प्रदर्शन गरेका छन्। जिल्ला प्रशासन कार्यालय कैलालीको मूल गेट अगाडि विभिन्न ब्यानरसहित प्रदर्शन गरेका छन्। जनताको पैसा जनताकै लागि, जनताको पसिना नेताको ऐस होइन, जनताको आवाज रोकिँदैन कहिल्यै लगायतका प्लेकार्ड बोकेर उनीहरूले प्रदर्शन गरेका हुन्। यता सरकारले सामाजिक सञ्जाल बन्द गराएको विरोधमा जेनजीले दाङको घोराईमा पनि प्रदर्शन गरेका छन्। राष्ट्रिय झण्डासहित सडकमा उत्रिएका युवाहरूले सामाजिक सञ्जाल बन्द गरेर भ्रष्टाचार लुक्दैन लेखिएको ब्यानर बोकेका छन्। उनीहरूले भ्रष्टाचार र अव्यवस्था विरुद्ध लेखिएका विभिन्न प्लेकार्ड समेत बोकेका छन्। प्रदर्शनमा सहभागीहरूले बजार परिक्रमा गरेका छन्। उता जेनजी पुस्ताले मध्य प्रदेशको वीरगञ्जमा पनि प्रदर्शन गरेका छन्। उनीहरूले भ्रष्टाचारलाई जवाफदेही बनाउने, सरकारमा पारदर्शिता सुनिश्चित गर्ने र प्रशासनलाई राजनीतिक हस्तक्षेपबाट मुक्त बनाउन प्रदर्शन गरेको बताएका छन्। आज जेनजीले केन्द्रीय राजधानी काठमाडौँ सहित 77वटै जिल्लामा प्रदर्शन गर्ने कार्यक्रम बनाएका थिए। जेनजीहरू नेपालको झण्डा बोकेर पम्पलेट सहित प्रदर्शनमा उत्रिएका छन्। जनताले तिरेको करमा नेता र तिनका छोराछोरीले ऐयासी जीवन बिताएको भन्दै उनीहरूको आक्रोश छ। प्रदर्शनमा पम्पलेट सहित उपस्थित भएकाहरूले नयाँ पुस्तालाई अहिलेका नेताले केही नगर्ने र अब पनि चुप लागेर बस्यो भने सधैँ अव्यवस्था रहने भएकाले सडकमा उत्रिएको बताएका छन्। केही जेनजीले प्रधानमन्त्री केपी शर्मा ओलीका विरुद्ध पनि नारा लगाएका छन्।
देशमा भ्रष्टाचारमा नेताहरू लिप्त भइरहेको तर नागरिकले भने अनेक दुःख खेप्नु परिरहेको आवाज उनीहरूले उठाएका छन्। जेनजीको प्रदर्शनलाई लक्षित गरी सुरक्षा व्यवस्था कडा पारिएको थियो।
सुनसरीको इटहरीमा प्रहरीले चलाएको गोली लागेर दुईजनाको मृत्यु भएको छ। सामाजिक सञ्जालमाथिको प्रतिबन्ध र भ्रष्टाचार विरुद्ध भएको आन्दोलन हिंसात्मक बनेपछि प्रहरीले गोली चलाएका थिए। अस्पताल स्रोतका अनुसार गोली लागेर अन्दाजी 25 र 30 वर्षीय पुरुषको मृत्यु भएको हो। मृतकको पहिचान खुलेको छैन। प्रहरीले चलाएको गोली लागेर गम्भीर घाइते भएकालाई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान लगिएको थियो। धरान पुर्याए लगतै चिकित्सकले मृत घोषित गरेको प्रहरीले बताएको छ। सुनसरीका प्रमुख जिल्लाधिकारी धर्मेन्द्र कुमार मिश्रका अनुसार इलाका प्रहरी कार्यालय इटहरीमा ढुङ्गा मुढा भएपछि प्रहरीले गोली चलाएको थियो। गोली लागेर घाइतेको उपचारका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान लगिएको उनले बताए। मृत्युको पुष्टि भई नसकेको उनले बताए। सामाजिक सञ्जालमाथिको प्रतिबन्ध र सरकार विरुद्ध आन्दोलनमा उत्रिएको युवा पुस्ताले सुनसरीको इटहरी उपमहानगरपालिकाको कार्यालयमा आगो लगाइदिएका थिए। आगजनीमा संलग्न भएको भन्दै प्रहरीले केही युवालाई पक्राउ गरी इलाका प्रहरी कार्यालय इटहरीमा लगेपछि प्रदर्शनकारीले ढुङ्गा मुढा गरेका थिए। सामाजिक सञ्जालमाथिको प्रतिबन्ध र भ्रष्टाचार विरुद्ध जेनजी पुस्ताले आजबाट राजधानी काठमाडौँमा सुरु गरेको आन्दोलन यतिखेर देशव्यापी बनेको छ र देशव्यापी बन्ने क्रममा पूर्वको सुनसरी स्थित इटहरीमा पनि युवा पुस्ताले बृहत प्रदर्शन गरेका छन् र उक्त प्रदर्शनमा प्रहरीको गोली लागेर दुईजनाको मृत्यु भएको भन्ने खबर प्राप्त गरेका छौँ हामीले। र अहिले अवस्था त्यहाँको के छ, कस्तो छ भन्ने विषयमा जानकारी गराउनका लागि हामीसँग हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा सुनसरी संवाददाता विकल रेग्मी हुनुहुन्छ। विकलजी, अहिले इटहरीको अवस्था के छ? दुईजनाको मृत्यु भएको भन्ने अप्रिय खबर पनि हामीले प्राप्त गरिसक्यौँ, त्यहाँको अवस्था अहिले के छ?
हजुर बीपीजी, विशेष गरी सुनसरीको अवस्था हेर्ने भने अहिले पनि तनावग्रस्त अवस्थामा रहेको छ। सुनसरीको विशेष गरी इटरी क्षेत्रमा चाहिँ कर्फ्यू जारी गरेको अवस्था छ र आज दिनभरि भएको आन्दोलनको क्रममा दुईजनाले ज्यान गुमाएका छन् भने केही चाहिँ घाइते भएको अवस्था छ। सुनसरीमा प्रहरी र जेनजी समूहका युवाहरूबीच चाहिँ झडप हुँदाखेरि दुईजनाको मृत्यु भइसकेको छ। तथापि उनीहरूको पहिचान भन्ने प्रहरीले र सम्बन्धित निकायबाट भने सार्वजनिक गरिसकेको अवस्था छैन। मृत्यु भएको भने चाहिँ पुष्टि भइसकेको अवस्था छ र बिहान 11 बजीदेखि आन्दोलन गरेका जेनजी समूहका युवाहरू दिउँसो इटरी उपमहानगरपालिकाको गेटमा पुगेका थिए र त्यसपछि भित्र प्रवेश गर्न खोज्दा प्रहरी र प्रदर्शनकारी बीच चाहिँ झडप भएको थियो। विभुजी, झडपपछि केही बेर तितरबितर बनाउन प्रहरीले अश्रु ग्यास र गोली चलाएको थियो। गोली लागेर घाइते भएका दुईजनालाई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पुर्याउन साथ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका चिकित्सकहरूले चाहिँ मृत्यु घोषणा गरेका थिए र इटरीमा गोली लागेर घाइते भएका मध्ये एकजनाको उपचार पनि जारी रहेको छ। अर्का घाइते एकजना सशस्त्र प्रहरीका सहायक हवलदार पनि रहेका छन्। एक दर्जनभन्दा बढी चाहिँ घाइते रहेको प्रहरीले जानकारी दिएको छ विभुजी। र विभिन्न स्थानमा इटरीको पनि विभिन्न स्थानमा भेला भएर युवाहरूले चाहिँ आन्दोलनलाई अगाडि बढाए र त्यसको क्रममा चाहिँ इटरी उपमहानगरपालिकाको परिसरभित्र रहेको मेयरको कार्यकक्ष, त्यसै गरी जिन्सी शाखा, सामाजिक विकास महाशाखा, त्यसै गरी अन्य शाखाहरूमा पनि आगजानी गरेका छन् भने नगरपालिकाभित्र भएका सवारी साधन, टिप्पर, डोजर, त्यसै गरी दमकल लगायतका सवारी साधनमा पनि तोडफोड गरेका छन् भने केही सवारी साधन, बाइक, स्कुटी जस्ता भित्र रहेका सवारी साधनलाई ल्याएर बाहिर उनीहरूले आगजानी गरेका थिए र त्यस पश्चात पनि इटरीमा दिनभरि नै झडपको स्थिति भइसके पछाडि सुनसरीमा अहिले भने कर्फ्यू जारी गरेको अवस्था छ। सुनसरीको इटरी उपमहानगरपालिका विभिन्न क्षेत्र, चार किला क्षेत्रमा भनौँ, विशेष गरी 3:30 बजेदेखि चाहिँ जिल्ला प्रशासन कार्यालय सुनसरीका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले एक सूचना जारी गर्दै चाहिँ कर्फ्यूको उहाँले जानकारी दिनुभएको थियो र विशेष गरी चार किला क्षेत्र भन्नाले उत्तरमा हलगडा सेनाको नेपाली सेनाको ब्यारेक छ। उत्तरमा हलगडा नेपाली सेनाको ब्यारेकदेखि पारवाङ चोकभित्रसम्म एउटा किल्ला तोकिएको छ भने पूर्वमा मिलन चोकदेखि जुटमिल विकास क्षेत्र विकासभित्र त्यो एरियामा अर्को पूर्व किल्लामा कर्फ्यू आदेश गरिएको छ भने दक्षिणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय दक्षिण र यातायात कार्यालय साथी पेट्रोल पम्प पुष्पलाल चोक हुँदै बस पार्क क्षेत्रभित्र पनि कर्फ्यू आदेश गरिएको छ भने पश्चिमतर्फ कलङ्की मोडदेखि जनता बस्तीभित्र कर्फ्यूको चाहिँ जारी गरिएको छ। यो कर्फ्यू कहिलेसम्मको लागि भनेर भनेको छैन।
अर्को सूचना जारी नभएसम्म भनेर भनेको छ। सायद यो इटहरीको अवस्था यस्तै रहने हो भने यो चाहिँ कर्फ्यू अझै लम्बिन सक्ने सम्भावना देखिन्छ, किनकि इटहरी चोकमा रहेको जुन सौन्दर्यकरणको लागि बनाइएका ती सामग्रीहरू पनि इटहरी चोकमा पनि आगलागी भएको अवस्था छ भने अहिले इटहरी चोकमा नेपाली सेनाको चाहिँ बाक्लो उपस्थिति रहेको छ। सशस्त्र प्रहरी, नेपाल प्रहरीले मात्र सुरक्षालाई चाहिँ व्यवस्थापन गर्न नसके पछाडि नेपाली सेना अहिले इटहरी चोकमा उत्रिएको अवस्था छ। विभुजी,
हस् विकलजी, जानकारीको लागि धन्यवाद।
हस्, धन्यवाद।